उहाँ श्वेताले नै बनाउनु भएको भन्ने चाहिँ त्यस्तो भइरहेछ, भ्रम मात्रै हो त्यो। बनाउने चाहिँ यहीँको हामीले नै दुःख गरेर बनाएको छौँ।
अब हामी चाहिँ श्वेताले नै आएर घर बनाइदिएको चाहिँ भन्दैनौँ।
ऋणमा डुबेको छ। हामी बुढाबुढीले त पैसा कमाउन सकिँदैन नि त।
अब यो 4 लाख के गरी तिर्नु?
4 लाख रुपियाँ ऋण हामीलाई नै परेको छ।
त्यो 4 लाख पनि गयो, त्यो नेपाल सरकारले दिएको 3 लाख रुपियाँ पैसा गयो। अनि त्यसको लोन तिर्नलाई कहाँबाट लिएर तिर्नु छैन, कहीँ बेरोजगार छौँ हामी, कहाँबाट कमाएर लिएर तिर्नु हामी?
अब अहिले के खाम त भरे के खाम भएको छ होइन मान्छेलाई। अब यस्तो गरेर अनिखेरि त्यत्रो त्यत्रो चाहिँ हामीले चाहिँ उहाँ ऋण तिर्न पनि हामी सकिन्न।
माझीसँग एक सुको पैसा छैन।
दर्शकवृन्द नमस्कार। यतिखेर म सिन्धुपाल्चोकको माझी बस्तीमा आइपुगेको छु। ऊ त्यहाँ पर तपाईँले देखिरहनु भएको छ, चिटिक्क परेको एउटा माझी बस्ती छ। तर आज म त्यो माझी बस्तीको कथा होइन, यही माझी बस्तीको नजिकै यो खोला तरेर हामी अर्को पर हामी एउटा माझी बस्ती देखिरहेका छौँ। बरपिपलको छेउमा त्यो माझी बस्ती आज हामी पुग्दैछौँ। अभिनेत्री श्वेता खड्काले निर्माण गरेको भनिएको माझी बस्ती हो त्यो। र अहिले त्यो माझी बस्ती अलपत्र अवस्थामा छ भन्ने खबर सामाजिक सञ्जालमा आइरहेको छ। श्वेता खड्का स्वयंले फेसबुकमा स्ट्याटस लेखेर दाताहरूले चाहिँ सहयोग चाहिँ नदिँदाखेरि माझी बस्तीको निर्माण अलपत्र परेको कुरा जनाउनु भएको थियो। खास वास्तविकता के हो, माझी बस्ती अहिले कस्तो अवस्थामा छ, त्यहाँका मान्छेहरू अहिले के गरिरहेका छन्, यस विषयमा के भन्छन्, यो सब बुझ्न जान्न उहाँहरूको धारणा लिनका लागि अहिले हामी यो माझी बस्तीमा आइरहेका छौँ। बाँकी के के हुन्छ हामीलाई पछ्याउँदै गर्नुहोला। अनि यो के माझी बस्ती चाहिँ बनेको कति भयो, के छ यो अहिले, कस्तो छ यसको अवस्था?
खै के हुनु, ऋण घर बनाइदिन्छन्। अब यो 4 लाख के गरी तिर्नु?
4 लाख तिर्नु पर्नेछ।
अनि बच्चा महिनाको 7,000, अनि त्यहाँबाट बच्चा पढाउनु कि बच्चालाई खाना दिनु कि त्यहाँ तिर्नु कि, अनि पैसा ल्याउ ल्याउ भन्छ, कहाँबाट लिएर दिनु? ढुङ्गा कुटेर भएन, माटो कुटेर भएन, सालको पातीमा लिएर दिएर भएन, पैसै चाहियो अरे, पैसै चाहियो भन्छन्, पैसै चाहियो भन्छ, ल कहाँबाट ल्याउनु पैसा हामीले? अब 6 महिना नि खान पुग्दैन, अनि बेसाउँदै खाँदै बेसाउँदै खाँदै गर्ने मान्छेले यो कसरी लोनको पैसा तिर्नु?
दाइको शुभ नाम?
हजुर, मेरो नाम चाहिँ सीताराम माझी हो, यहीँको स्थानीय।
यो माझी बस्तीको बारेमा बताइदिनुहोस् न, यो अहिले कस्तो अवस्थामा छ?
माझी बस्तीको अवस्था भन्दा त अहिले अब नाजुक भनौँ न। यहाँनिर पहिला यो सरकारी अनुदान आएको 3 लाख रुपियाँ आएर चाहिँ घर निर्माण गरियो होइन।
3 लाख कि 4 लाख हो?
3 लाख रुपियाँ मात्रै हो, 3 लाख रुपियाँ माथि भएर आयो। अर्को प्लस 4 लाख रुपियाँ चाहिँ यहीँको घरवालाले नै तिर्नुपर्ने छ होइन। त्यही हो ऋण बोकाएको भनेको। अहिले लक्ष्मी ब्याङ्क बाहिर चाहिँ सबैले निकाल्नु भएको छ आज जस्तोले होइन, हाम्रो यो फाउन्डेसनले मिलाइदियो हो त्यो चाहिँ, श्वेता फाउन्डेसनले मिलाइदिनु भयो।
सरकारले निकालिदिएको ऋण चाहिँ श्वेता फाउन्डेसनले।
उहाँहरूले तिर्नुपर्ने चाहिँ हामीले हो, जिम्मेवारी चाहिँ उहाँहरू बस्नु भएको छ।
यहाँहरूको शुभ नाम भनिदिनुहोस् न पहिला।
सार्की माझी। हजुर।
हजुरको शुभ नाम?
रन्जिता श्रेष्ठ माझी। नमुना एकीमा माझी बस्ती नमुना बस्ती त बने राम्रै छ, तर हामीलाई अलिकति समस्या भने लोनको बारेमा छ। एक घर एक रोजगार दिने भनेर फाउन्डेसनले जब भनेको थियो त्यो अब तिर्न त तिर्न सक्छ, तर अब भन्ने बेलामा नुन तेल खान नसक्ने, चामल बेसाएर खानेले लोन तिर्न सक्दैन। त्यही हो अलिकति समस्या भने हाम्रो त्यही हो।
अनि त्यो श्वेता खड्काजी आफैले चाहिँ के छ उहाँको योगदान यो माझी बस्तीमा?
उहाँको योगदान भनेको अब सुरु
उहाँले बनाइदिएको भन्ने खालको कुराहरू आउँछ नि त मिडियामा त बढी, बाहिर पब्लिकमा त। तर जस्तो तपाईँहरूले त ऋण तिरिराख्नु भएको छ, पैसा तिरिराख्नु भएको छ भनेपछि त्यो कसैले बनाइदिएको जस्तो देखिएन नि त यो त।
हजुर, नाम चाहिँ उहाँको आएको छ बनाइदिने भन्ने कुरा। जस सुरुमा चाहिँ उहाँले अब बनाउने भनेर 60 लाख रुपियाँ पैसा चाहिँ उहाँले पहिला चल्नलाई चाहिँ पैसा हालिदिनु भयो उहाँले होइन। पछि अनि सरकारी अनुदानहरू आउने भइसकेपछि अनि उहाँ प्राइभेट सेक्टरले चाहिँ पैसा हाल्न नपाउने भन्ने कुरा त्यस्तो भएपछि कि उहाँले नै टोटली गर्नुपर्ने भयो। अनि उहाँले नसक्ने भएपछि अनि जस्तै केन्द्रीय बजेटहरू आए, त्यहाँबाट चाहिँ अनि निर्माण सुरु भएको। अरू चाहिँ उहाँको योगदान भनेको त्यही इन्जिनियरिङ पाटो भनौँ न, त्योहरू नक्सा पास गर्नेदेखि लिएर नक्सा बनाउने उहाँहरूको डिजाइनमा चाहिँ बनेको त्यति मात्रै हो। यही घरकै जस्तै यहीँको मान्छेले लोन निकाल्दै उहाँको अनि पैसा चाहिँ फिर्ता गरिदिइरहनु भएको छ।
आर्थिक हिसाबले चाहिँ उहाँको योगदान छैन भन्ने देखियो नि त।
छैन, उहाँले त त्यो बाटो मात्रै देखाइदिनु भएको भनौँ न, बाटो उहाँले देखाइदिनु भयो, त्यो उहाँको योगदान चाहिँ त्यो बाटो देखाइदिनु।
श्वेता खड्काले बनाएको माझी बस्ती भन्दा चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई त्यसो भने?
अहिले श्वेता खड्का उहाँ स्वयंले पनि मेरो नाम नलिनु, तपाईँहरूले नै आफैले बनाएको हो भनेर भन्दा हुन्छ भनेर भन्नुभएको छ उहाँले। नमुना बस्ती चाहिँ म बनाउँछु भनेर उहाँले चाहिँ पहिला मिडियामा पनि ठोकुवा गर्नुभयो होइन। त्यही भएर मिडियाले चाहिँ भाइरल बनाएको कारण चाहिँ त्यही हो, उहाँ श्वेताले नै बनाउनु भएको भन्ने चाहिँ त्यस्तो भइरहेछ, भ्रम मात्रै हो त्यो। बनाउने चाहिँ यहीँको हामीले नै दुःख गरेर बनाएको छौँ।
4 लाख रुपियाँ ऋण हामीलाई नै परेको छ, तपाईँहरू आफैले बनाएको भन्नुहोस्, मेरो नाम दिनु पर्दैन भनेर उहाँले स्वयं आफै भन्नुहुन्छ। 7 लाख रुपियाँमा लगभग तपाईँको यस्तै खालको चाहिँ लाग्दैन, यो खालको मोडेलिटी जस्तै यो अन्तत यो यस्तो खालको चाहिँ बनिँदैन थियो नि त। खर्च त बढी घरलाई भन्दा नि यो रोडमा गएको छ अहिले, तपाईँको यत्रो वाल उठेको छ होइन, त्यहाँनिर चाहिँ बढी खर्च भएको
खर्च। श्वेता खड्काजीले चाहिँ भर्खरै चाहिँ अस्ति भर्खरै फेसबुकमा लेख्नु भएको थियो, के लेख्नु भएको थियो भन्दाखेरि चाहिँ थुप्रै दाताहरूले चाहिँ हामीलाई पैसा दिन्छु भन्ने दाताहरूले पैसा दिनु भएन भन्ने खालको गुनासो गर्नुभएको थियो, त्यसले चाहिँ हामीलाई समस्या पर्यो भन्ने खालको कुरा लेख्नु भएको थियो होइन माझी बस्तीमा। यो त्यस्तो हो अवस्था।
यो त्यो पनि हुनसक्छ। उहाँहरूले अब पैसा डोनेसन आए पनि होइन, उहाँ त अब उहाँहरूको त प्राविधिक राख्नु भएको छ नि त, अब इन्जिनियरलाई तलब खुवाउनु पऱ्यो, उहाँको अब अफिसमा राख्नु भएको छ होइन, त्यहाँबाट आएको उहाँहरूले त्यतै ऋण चाहिँ 4 लाख रुपियाँ छ, अब कसरी तिर्ने। अघि एकजना
आमाले पनि आमाले भन्नुभयो।
हामीलाई खानालाई त छोरा बुढा सबै कमाउनु जानुहुन्छ अनि कहाँबाट लिएर तिर्ने भनेर भन्नुभएको थियो। त्यो चाहिँ एकदम वास्तविक कुरा हो। यहाँ दुःख चाहिँ दुःख छ एकदम, त्यस्तो भइरहेको छ। अहिले यो थुप्रो मिडियाले नि हालिरहेको छन्, यस्तो राम्रो चाहिँ बस्ती छ भन्नुहुन्छ, वास्तविक पीडा चाहिँ छुट्टै छ। 3टा रुम छ अनि एउटा बाथरुम मात्रै हो। त्यही पनि यहाँको मान्छे अब खेती गरेर खानेलाई त खासै वास्तविक उनै छैन। अब भोलि गएर नमुना बस्तीभित्र यहाँ लिएर बाख्रा, यहाँनिर त अब बाख्रा भैँसी गोरु पाल्ने हुन्छ, यहाँ लिएर बाल्ने कुरो हुँदैन, जसरी अर्को घर चाहिन्छ यहाँनिर चाहिँ है। दुःख त त्यहीँ छ सबैभन्दा। अब 7 लाखमा त हामी एक ढलान घरै बन्छ, तपाईँले यत्रो महँगो हालेर बनाउनु भयो, चित्त त बुझ्थ्यो सबैले, ऋण तिर्न नपरेको भए ऋणले गर्दाखेरि अलिकति दुखेसो चाहिँ त्यहाँनिर छ। यो सबै प्रत्येक तपाईँको घरै पछिको लाल पूर्जा चाहिँ लक्ष्मी बैङ्कमा जसले लोन निकाल्यो घरको लागि 4 लाख रुपियाँ, उहाँ पुगिसकेको छ त्यो नक्सा चाहिँ।
नमस्कार।
आमाको शुभ नाम? मङ्गली माझी।
हजुर।
ए, अनि अहिले घाँस काटेर आउनुभयो।
हस्, घाँस ल्याउनु पऱ्यो नि, बाख्रा बस्दैछन्।
एकीकृत माझी बस्तीमा यहाँ फेरि मैले दुईजना दाईहरूलाई भेटेको छु, दाईहरूसँग म कुरा गर्दैछु। दाईहरूको शुभ नाम?
शुभ नाम चाहिँ मेरो मानबहादुर माझी हो। यही बस्तीमा हामीले पहिला सुरुमा एके सरले आएर यही बस्तीको यो मैले के गर्छु, तपाईँको 3 लाख नेपाल सरकारले दिएको र 4 लाख रुपियाँ पैसा मेरो तर्फबाट चाहिँ भनेर उहाँले कुरा गरिदिनु भएको तर्फबाट चाहिँ मैले यो काम गर्ने भनेर चाहिँ हामीले सुझाव गरेको हो। अहिले भित्र ऋणभित्र पार्दाखेरि चाहिँ हाम्रो एउटा मन चित्त कलेजो फुटेको छ, तर यो ऋण के तिर्नु, दिनका रात तिर्नु परेको छ। गरिबको छाउरा कहीँ रोजगार नभएको बेरोजगारी मान्छेले के गरी खानु होला? यो पैसा दिने बेला म 4 लाख रुपियाँ तपाईँ प्रत्येक धुरको घरमा चाहिँ श्वेता खड्काले दिन्छु भनेर चाहिँ कुरा निकाल्नु भयो। अहिले तिर्ने बेलामा चाहिँ हामी ऋण तिर्नु परेको कारणले गर्दाखेरि चाहिँ हामी यो घरै छोडेर जानु नबस्नु भइरहेको छौँ। हामी त्यो 4 लाख पनि गयो, त्यो नेपाल सरकारले दिएको 3 लाख रुपियाँ पैसा गयो, अनि त्यसको लोन तिर्नलाई कहाँबाट लिएर तिर्नु छैन, कहीँ बेरोजगार छौँ हामी, कहाँबाट कमाएर लिएर तिर्नु हामी? त्यत्रो 4-4 लाख रुपियाँ महाभारत परेको छ, यो के गर्ने होला? अब यो घरै श्वेता खड्कालाई सबै दिने हो कि के गर्ने भनेर सोची बनाउँदैछु अहिले त।
अब अहिले के खाम त भरे के खाम भएको छ होइन मान्छेलाई। अब यस्तो गरेर अनिखेरि त्यत्रो त्यत्रो चाहिँ हामीले चाहिँ उहाँ ऋण तिर्न पनि हामी सकिन्न।
उहाँबाट पो हालिदिएको छ क्या र हाम्रो पैसा भनेर सोची बनाएर पैसा निकालियो, 4-4 लाख रुपियाँ पैसा होइन। त्यो 4 लाख पैसा तिर्ने बेला चाहिँ हामीले पो तिर्नुपर्ने छ। अब तिर्नै पर्ने पैसा भएदेखि के गर्नु निकाल्नु पर्थ्यो? यो घरै अब अरूलाई जिम्मा दिनुपर्ने पर्यो। भोलि लक्ष्मी ब्याङ्कले आएर यो भोलि ताला बन्द गर्ने बेला भइसक्यो। माझीसँग एक सुको पैसा छैन। ऊ यो ढुङ्गा छापिदिने भयो, घर बनाइदिने भयो, अब पैसा जति हाम्रै पऱ्यो। नाम चाहिँ उहाँको कलियो, पैसा जति ल्याउनु त ल्याइदिनु होला, अब पैसा जति हाम्रै पैसा कलिसन भयो रहेछ। अब 7 लाख रुपियाँ पैसा त हाम्रै पैसा गइरहेको छ।
यस्तो 7 लाख मात्र हुँदैन, कहाँ 10 लाख ल्याउने, यहाँ भ्याएन नि।
अब 10 लाख अब तिर्दा तिर्दा ऋण तिर्दा तिर्दा ब्याजको स्याज भोलि तिरेर भने स्याजको ब्याजले भन्छ ब्याङ्कले, लक्ष्मी ब्याङ्कले, नत्र भने म भोलि आएर ताला मारिदिनु भन्छ।
हजुर, अब 10 लाखले पनि भ्याएको छैन हेर्नुहोस्। अनिखेरि।
अब के गरी खानु? अनि हेर्नुहोस्, लुगा हेर्नुहोस्, कपडा हेर्नुहोस्, अब साबुन ल्याएर किनेर लाउन नसक्ने क्षमता भइसक्यो हामीले।
तपाईँहरू लोनमा छौँ भन्नुहुन्छ, तपाईँहरू समस्यामा छौँ भन्नुहुन्छ, तर उता बजारमा मार्केटमा त के बुझाइ छ भने श्वेता खड्काले चाहिँ सिन्धुपाल्चोकमा माझी बस्ती बनाइदियो नि भन्ने खालको बुझाइ छ नि त फेरि।
तर त्यो होइन, अब हामीलाई जब सरकारले राहत दियो त्यो 3 लाख, तर अनि हामी 3 लाख सहित अब हामीले लोन निकाल, अब लक्ष्मी बैङ्कबाट हामीले 4 लाख लोन निकालेको छ। ल श्वेताको त अब नाम भने मात्र जस्तै हो। अब अहिले बाटोहरू बत्तीहरू यताउति उसको नाममा बन्दैछ, तर घर चाहिँ सबै हाम्रो माझी बस्तीले नै बनाएको हो, आफैले आफ्नो घर आफैले बनाएको हो। तर हामीले तिरेको भदौमा वर्ष पुग्यो,
3 लाख त पाइयो।
एक वर्ष पुग्यो।
एक वर्ष भयो, भदौमा तिरेको पनि छैन। अहिले अब कमाउने ठाउँ कहीँ पनि छैन, कहाँ जानु अब गर्नु। अनि त्यही समस्याले तिरेको पनि छैन अहिले। अब 7-6 वर्ष कसरी लोन तिर्ने त्यही समस्यामा छौँ हामी।
जस्तो बेकारमा चाहिँ यो नयाँ बस्ती बनाइयो, बरु पुरानै ठिक थियो भन्ने पो लागिरह्यो होला है तपाईँहरूलाई।
तर त्यस्तो चाहिँ लागिरहेको छैन। उनीहरूले अब रोजगार एक घर एक रोजगार दिइसकेपछि त हामी लोन तिर्न सक्थ्यौँ नि, तर रोजगारको सुविधा उहाँहरूले नदिएपछि हाम्रो लोन तिर्न समस्या चाहिँ त्यो भइरहेको छ अहिले। एक घर एक रोजगार दिने भनेर पुरा सुरु भयो, अनि हुन्छ भन्यो सबै मिलेर हाम्रो लोन सोन
कसले कसले दिन्छु भनेको थियो रोजगार?
फाउन्डेसनबाट रोजगार। हजुर यो अब वालको लागि हामी एक घर एक रोजगार सबैलाई दिने भन्ने कुरा गरेको थियो। उनी अब समितिबाट ठेक्कापट्टा गर्ने, ठेकदारलाई दिने भएको कारणले लोन तिर्न सकेको छैन अहिले।
बुवा नमस्कार, हजुरको नाम?
बुढी माझी।
ए, अनि हाम्रो यो घर बनेको कति वर्ष भयो?
भयो अहिले 6 वर्ष भयो होला।
6 वर्ष भयो। को को हुनुहुन्छ घरमा चाहिँ?
घरमा अब कोही छोरा काठमाडौँतिर, अब यही त काठमाडौँतिर छन्।
के गर्नुहुन्छ काठमाडौँमा चाहिँ छोराले?
काठमाडौँ यस्तै घर बनाउने।
भनेको छोराहरूले काठमाडौँमा बसेर काम गर्नुभएको छ, त्यही खर्चले अनि घर चलाइरहनु भएको छ।
हजुर।
अनि घरको अहिले अब ऋण तिर्न पर्ने छ, पैसा हरू बुझाउन पर्ने छ, लोन तिर्न पर्छ, महिनै पछि तिर्न पर्छ भन्ने छ, त्यो कसरी टार्नु भएको छ?
खै अब अहिलेसम्म लोन बुझाएको चाहिँ बुझायो कि बुझाएन, अब उनीहरू जान्दछन्, अब मलाई त के थाहा।
कमाली हेर्नु त,
के भन्नुभयो?
कमाली
कमली। ए कमली माझी। अनि तपाईँको घर चाहिँ कहाँ हो नि ठ्याक्कै?
कमाली माझी अति छ त। अनि मानबहादुर बुढो त्यहीँ तल छ, मानबहादुरको बुढी।
त्यहीँनिर। ए मानबहादुरको बुढी। ए अनि के छ त माझी बस्तीको अवस्था कस्तो छ, हालखबर कस्तो छ?
कस्तो हुनु, खाना भने 5 महिनालाई पनि पुग्ने अन्न पनि छैन।
हजुर
छोरा बुहारीले काम काम गरिरहन्छन्, बुढाबुढीले काम गर्न सकिँदैन, त्यही त हो नि। घर बनाएर के गर्नु त, त्यस्तो घर बनाएर न दुईजना मान्छे सुत्न पाउनु छैन, फेदन टिपाएको न अलिकति मकै पनि कतातिर फ्याँक्नु, एउटा वस्तु नि कतातिर लानु।
अरे नि त तपाईँहरूलाई
ऋण त छ त, त्यस्तो बिनाको ऋण। अब पैसा तिर्ने बेला हामी अब यत्रो पर्खाल लगाइसक्यौँ, अब चाहिँ हामीले मरी मरी दुःख गरेर बाला बोकेर केटाकेटी सबैले गेटी बाला बोकेर चाहिँ गरेको थियौँ। खाने बेला कसले खान्छ कसले भोक लागि लागि चाहिँ गरिदिइरहेछौँ। अब कुन चाहिँले खाइछ के गरिछ
श्वेता खड्काले त देश विदेशबाट पैसा उठाउनु भएको थियो त पुरै माझी बस्तीको लागि भनेर,
अब के जान्नु त, हामी त के जान्नु, कान पनि सुनिँदैन, बुढी भइयो, आँखा नि देखिँदैन, उनीहरू बाठा ताताले चाहिँ खान्छन् त हामीलाई के जान्नु,
केही थाहा छैन तपाईँहरूलाई?
थाहा छैन। अनि आफ्नो यो जिउ यस्तो बिनाको दुखी छ, टोटो मिलाउँदै बुढाबुढी घाँस काटेर आउनु परेछ, बस आमा भन्ने छैन, तँलाई कसले दिन्छ खानुलाई, यहाँ घरमा अन्न भए खाँदैन, जा घाँस काट्नु भन्छन्, अनि के गर्नु।
कतिजना हुनुहुन्छ घरमा?
हाम्रो म त छ नि त नि, अब ओला र ठुलो छोराका 4जना भिन्दै भिन्दै छन्, अनि कान्छो छोराका 4जना छन्, हामी बुढाबुढीभन्दा 6जना भयौँ, माइलाका 3जना छन्, माइलो छोराका 3जना छन्।
हजुर एउटै घरमा कतिजना बस्नुहुन्छ नि?
एउटै घरमा चाहिँ 2 भाइ बसिछन्, एउटा कोठामा एक भाइ, अनि हामी एउटा दुईवटा कोठामा यति भात पकाएर खान्छौँ।
ए जम्मा त्यो 3 कोठे छ होइन अहिलेको घरमा?
3 कोठा छ।
3 कोठा एउटा टोइलेट।
एउटा अनि एउटामा माइलो छोरा बसिहाल्छ, एउटामा कान्छो छोरा सुत्छ, एउटामा भात पकाउनु पऱ्यो।
भरिको पुगेन भनेपछि
अनि चाहिँ हामी बुढाबुढी कहाँ जानु, छापारीमा त्यहाँदेखि जाडो आउँछ, भल जान्छ, छैन त्यो।
तपाईँहरू यहाँ बस्नुहुन्न, छाप्रामा बस्नुहुन्छ?
हजुर कहाँ बस्नु त्यो छाप्रोमा तल, फेरि त्यही पनि यताबाट डङ डङ जान्छ, पानी छैन, त्यही भलबाले लैजाला भन्ने पिर छ।
तपाईँहरू यहाँ बस्नुहुन्न, छाप्रामा बस्नुहुन्छ? ए
बुढाबुढी कामला कुम्लुङ छु त भुकुल ओह्रो यसो पाक्ला पुक्लुक नयाँ नयाँ लुगा ओह्रौँ भने हातले पनि धुँदैन, यसो त्यही भुकुल सुकुल ओह्रो पाक्ला पुक्लुक सुत्छु। अब के गर्नु त?
जाडोमा त गाह्रो हुँदो हो नि त, जाडोमा त गाह्रो हुँदो हो नि त, चिसोमा त।
हजुर जाडोमा भएर ऊ मान्छेको त छुवाली हालेको माछा हालेको त्यही पनि सुतेको छ भने लग्दी चाहिँ तानेर वस्तुलाई पानी तप तप चुन्छ। बुढाबुढी कामला कुम्लुङ गर्छु त ओढ्ने नि छैन, ओछ्याउने नि छैन।
अनि के गर्नु त हामीले? अनि अहिले टोटोमा लाएर मरिमरि त घाँस काटेर ल्याउँछ अनि भात दिन्छु भन्छ नि, त्यति भात पनि रुच्दैन बुढाबुढीलाई। अनि हामीले के गर्नु? अनि यो बुढाबुढीलाई मेचा यो हात पनि फर्कन्छ, यो हात पनि भाँचेको, यो गोरा पनि त्यस्तै, दुइटै गोरा हिँड्दैन। नहिँडे पनि के गर्नु त, त्यतै त्यति घाँस लिएर आएको मैले।
हस् आमा, हस्, धन्यवाद आमा।
अन्त अनि मैले के गर्नु, यो सम्झँदाखेरि मेरो आँसु रुँदैन त, दिक्क लाग्यो, मेरो आँसु झर्छ। तपाईँहरूलाई हेर्दा आएर के छ त, हामीलाई तिमीलाई चार पैसा दिने होइन, ऊ चाहिँ नि छोरा बुवाले हेर्नु होइनन्। अनि यो मन रुइरहन्छ,
नरुनु आमा, नरुनु,
अनि दिक्क लाग्छ। यो कुरा गर्दा गर्दै रुन मन लागिरह्यो।
नरुनु आमा, नरुनु
हातले नटेको न गोराले एउटा हातले घाँस काटेको, यो पनि हात भाँचेको, यो पनि हात भाँचेको, यो गोरा नि त्यस्तै।
आमा, नरुनु।
छोरा बुहारी दुइटाले दुइटीले हेर्दा एउटीसित बसेको भने बोलेर भात दिन्न खान, अनि आँसु झरिरहेछ।
पानी पानी आमालाई पानी।
कान्छाले पालेको बुढीले खान दिँदिनँ बोलेर कहिले पनि त्यसको पछाडि थुप्रो लाएर राखिदिन्थे। बलुन्जेल त पस्केर खाउँला, त्यसले पकाएको बल नहुँदा कसले दिन्छ र खानु हामीले। अनि तिमीहरू त आउँछौ हेर्छौ, अनि भोलि पर्सि हामी यतिकै खोप्रैमा बसेको कसले हेर्छ? यो मन रुइरहन्छ।
नरुनु आमा, नरुनु प्लिज, नरुनुहोस् आमा, केही हुँदैन, यस्तै हो, समय आउँछ, समयले सबै गर्छ आमा, नरुनुहोस्, समयसँगै सबै ठिक हुन्छ।
अनि कान्छो छोरासित बसेको बुहारी बोल्दै नबोल्ने, खान आयो बुढाबुढी खायो कहिले नभन्ने, दिँदै नदिने। अनि पकाए पनि आयो पस्केर दिन्छु आयो नभन्ने कहिले पनि हामीलाई। अनि रुँदै रुँदै हिँड्यो बिहान गएर। अनि जतिखेर भोक लाग्छ पकाए पनि आफै पस्क्यो, टहरोमा लग्यो खायो, त्यति हो। अनि यो बिजोग यस्तो भएछ भने यत्रो घर त बनाइदिए भने ऋणमा डुबेछ। हामी बुढाबुढीले त पैसा कमाउन सकिँदैन नि त, हामी सकिन्छ त सर? सकिँदैन। कमाउनेले त उनीहरूले ऋण तिर्न आँटेछन्, यो घरमा बस्दैन नबस भने हामी छाप्रामा बसेछौँ। अनि भयो त उनीहरूले ऋण तिरे, हामी बुढाबुढीले ऋण तिर्न सकेन भने त छाप्रामा बस्नु परिरहेछ हामी बुढाबुढी।
ऋण नतिरेको भनेर
अब हामीले ऋण तिर्न सकिन्छ त बुढाबुढीले? अनि उनीहरू चाहिँ नि ऋण तिर्ने बसिहाले, अनि हामी ऋण तिर्न नसक्ने मान्छे छाप्रोमा बसिथ्यौँ तल।
सबै ऋण त तिर्न नसक्ने छाप्रा बसेकोहरू चाहिँ।
अब हामीले ऋण तिर्न नसके छाप्रोमा बस्यौँ नि त, बुढाबुढीले ऋण तिर्न सकिन्छ त? ल भन्नुहोस् त। ऋण तिर्न नसकेपछि छाप्रामा बस्नु परेन कि? हामी बुढाबुढीले त नि ऋण तिर्न सके, बल भए जे पनि गऱ्यौँ। ऊ बेलामा त वैशाखको बेलामा घर पनि बनायौँ, कता कता घुइँचालोले लग्यो। ल भन्नु त सर, अहिले हामी सकेनौँ त हामीले के लाग्यो?
कति भयो तपाईँले यहाँ पढाउन लाउनु भएको?
म 5 वर्ष जति भयो अहिले।
यहाँ चाहिँ यही माझि बस्तीको यही समुदायको विद्यार्थीहरू मात्रै, बालबच्चाहरू मात्रै हुनुहुन्छ है?
अहिले चाहिँ यहीँ गाउँको हो, अनि यता पर एउटा सानो गाउँ छ 6-7 घर, त्यहाँको पनि आउँछन् पढ्नलाई।
जस्तो हामी रिपोर्टिङको क्रममा यो माझि बस्ती आइपुगेका थियौँ, यहाँको बुवा आमाहरूको, दाइ दिदीहरूको, सबैजनाहरूको, दाजुभाइहरूको कुरा सुन्दाखेरि एकदम धेरै पीडाहरू सुन्यौँ हामीले। जस्तो ऋणमा डुबिरहेछौँ, घर मात्रै पाइयो, अरू केही भएको छैन, महिनै पछि पैसा तिर्न पर्ने छ, 4 लाख बुझायौँ यति भन्ने कुराहरू भन्नुभयो। यो वास्तविकता के हो? तपाईँले बुझेको, तपाईँले जानेको, तपाईँ आफू बसिरहेको माझी बस्तीको?
यो चाहिँ अब सुरुमा चाहिँ हाम्रो 3 लाख सरकारले दिएको 3 लाखमा चाहिँ हामी घर बनाइदिन्छौँ, बनाउँछौँ भन्ने कुरा भएको थियो। त्यसपछि अब घर बनाउँदै जाँदाखेरि नि हाम्रो 3 लाखले मात्र पैसा पुगेन। त्यसै पैसा नपुगेपछि हामीले नेपाल सरकारबाट फेरि 4 लाख रुपियाँ चाहिँ लोन लिएर सबैजनाको लोन लिइसकेका छैनौँ, हामीले आधीसम्म चाहिँ लोन लिइरहेछौँ। अब सबैजनाको लोन लिनै पर्छ र महिनै पछि किस्ता हाल्नै पर्छ भनेर चाहिँ 7-7 लाख महिनाको 7-7 ए सरी हजार है, 7-7 हजार चाहिँ महिनामा हाल्नै पर्छ किस्ता भनिरहेछ। अनि अब यो खासमा 7 लाखैको घर भन्ने कुरा छ कि अब 3 लाख थियो, त्यो 7 लाख 7 लाख घर भन्छ, त्यो 7 लाखको घरै चाहिँ मान्छेले अब भन्ने बेलामा चाहिँ होइन 7 लाखको घर, यो हाम्रो घर बनाउनेमा चाहिँ हामी सिमेन्टी हामीले आफैले प्लास्टर गरे हो, जस्तो हामी अरूले दिएको झ्यालढोका अरूले दिएको, त्यही भएर अनि 7 लाख चाहिँ नपर्न सक्ने भन्ने मान्छेको हिसाब हो।
यो समुदायको हरेक परिवारले महिनामा 7,500 7,500 बुझाउन सक्ने सामर्थ्य छ देख्नुहुन्छ तपाईँले?
त्यो त अब यहीँ अहिलेसम्म चाहिँ यहाँ बस्तीमा वालको काम भइरहेछ, त्यो वालको कामबाटै त्यहीँबाट आउने पैसाले अहिलेसम्म चाहिँ बुझाइरहेछन्। अब यताउति गर्दै भए पनि जसरी भए पनि किस्ता हालिरहेछन्। अब किस्ता हाल्न त गाह्रो नै छ, गाह्रो त भइहाल्छ नि, गाह्रो छ।
तपाईँ अब विद्यालयमा पढाइरहनु भएको एउटा शिक्षिका भएको नाताले पनि बाहिर सामाजिक सञ्जालमा बाहिर सबैतिर भन्दा श्वेताश्री फाउन्डेसनको तर्फबाट बनाइएको माझी बस्ती भन्ने छ, अनि गभर्मेन्टको पैसाको कुराहरू आयो, श्वेताजीले बनाएको माझी बस्ती हो अथवा श्वेताजीको कुनै कन्ट्रिब्युसन मात्रै हो, तपाईँले के देख्नुहुन्छ?
अब हामी चाहिँ श्वेताले नै आएर घर बनाइदिएको चाहिँ भन्दैनौँ, यो बस्ती चाहिँ हामी आफैले बनाएको हो, श्वेता साझेदारी मात्रै हो, एउटा सहयोगको पात्र मात्रै हो। अब यो घर चाहिँ हामी सबैले हाम्रो मेहनत परेको छ नि त, अब सरकारले दिएको पैसा हाम्रो, अनि हामीले ऋण निकालेपछि यो पैसा यो घरै हामीले बनाएको हो। श्वेता त अब जो साथी मात्रै हो, बनाइदिने बाटो मात्रै, यसरी बनाऊ भन्ने बाटो मात्रै हो। यो घर चाहिँ हामी सबैले अब जुन मिडियामा पनि हामीले नै बनाएको हो, हाम्रै मेहनत परेको छ, हामीले दुःख गरेको छ भन्छौँ हामी सबैजना। भन्नेले त जे पनि भन्छन्, अब हामी चाहिँ हामी आफैले दुःख गरेर बनाएको हो, श्वेताले नै बनाइदिएको चाहिँ हामी कहिले पनि भन्दैनौँ।